साथी मेरो कथा, कला मार्फत आवाज, कदम मार्फत परिवर्तन।
पृथ्वी आमा मात्र होइन, पृथ्वी छोरी पनि हो। नमस्कार, मेरो नाम सुदीपा। मैले आर्ट is power online कम्पिटिसनमा चाहिँ पार्टिसिपेट गरेको थिएँ एउटा कविता भनेर, र त्यो कविता मध्येमा चाहिँ म फर्स्ट पोजिसनमा पनि आएको थिएँ, विनर भएको थिएँ। र मेरो कविताको शीर्षक छ पृथ्वी छोरी पनि हो। पृथ्वी छोरी पनि हो। हामी भन्छौँ पृथ्वी हाम्रो आमा हो, तर कहिलेकाहीँ मलाई लाग्छ पृथ्वी आमा मात्र होइन, पृथ्वी छोरी पनि हो। छोरी जस्तै ऊ पनि सहिरहेकी छ। जङ्गल फडानी गरिन्छ, नदी फोहोर बनाइन्छ, हावा धुवाले भरिन्छ र जब पृथ्वी रिसाउँछ, बाढी आउँछ, पहिरो आउँछ, खडेरी पर्छ। हामी भन्छौँ प्रकृति त कस्तो निर्दयी, तर कसैले सोध्छ ऊ किन यस्तो बनी? जस्तै जब एउटा छोरी बोल्छे आफ्नो अधिकारको लागि, आफ्नो सम्मानको लागि, आफ्नो शरीरको लागि, समाज भन्छ यो किन यति धेरै बोल्छे? तर पृथ्वी पनि त हामीलाई केही भन्न खोजिरहेकी छ। हामीले सुन्ने हो कि फेरि पनि चुप लागेर बस्ने? किनकि पृथ्वी बचाउनु भनेको भविष्य बचाउनु हो र छोरीको आवाज सुन्नु भनेको समाज बचाउनु हो। आज म बोल्दैछु किनकि कला मेरो शक्ति हो र हामी सबैजना मिलेर एकजुट भएर पक्कै पनि परिवर्तन ल्याउन सक्छौँ। Gender justice is climate justice. Thank you.
एउटा चित्र, एउटा कविता वा एउटा प्रस्तुति केवल कलाको सृजना मात्र होइन, यो परिवर्तनको सुरुवात पनि बन्न सक्छ। नमस्कार, सुन साथी मेरो कथाको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो एपिसोडलाई चाहिँ हामीले भर्खरै मात्र समापन भएको आर्ट is power इभेन्टलाई सेन्टरमा राखेर छलफल गर्न गइरहेको छौँ। हामीसँग आज विशेष अतिथिहरू पनि आउनुभएको छ। अतिथिहरूलाई चाहिँ म उहाँको छोटो परिचय दिन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम नबिना तिवारी र म चाहिँ युवामा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। युवाको कुरा गर्दाखेरि चाहिँ युवा चाहिँ युथ लेड अर्गनाइजेसन हो। हाम्रो चाहिँ 29 इयर्सभन्दा कमको युथहरूले चाहिँ अर्गनाइजेसनलाई लिड गर्नुहुन्छ र हामी चाहिँ विशेष गरी यो क्लाइमेट चेन्ज, SRHR, त्यसै गरी जेन्डर र एक्टिभ सिटिजन यी इस्युजहरूमा रहेर चाहिँ हामी विशेष काम गर्छौँ।
नमस्ते, मेरो नाम तेजस्वी भट्टराई र म युवामा चाहिँ एज एन एडभोकेसी अफिसर चाहिँ काम गरिरहेको छु। र आज हामीलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँ दुवैजना गेस्टहरूलाई चाहिँ म हाम्रो पोडकास्टमा स्वागत पनि गर्न चाहन्छु। यसपालिको आर्ट is power event चाहिँ हाम्रो धेरै नै भेरिएसन थियो नि त, चर्या नृत्यहरू थियो अनि मिथिला आर्टहरू थियो, प्लस हाम्रो यसपालि एकदमै फरक देउडा पनि पर्फर्मेन्स भएको थियो नि त। अनि त्यो गर्दाखेरि चाहिँ यो हाम्रो सबै सर्टेन आर्टहरू कहाँबाट आएको छ अनि तपाईँहरूलाई यो यसपालिको थिममा चाहिँ इन्डिजिनियस गर्ने कन्सेप्ट चाहिँ कताबाट आयो, थोरै भनिदिनु न।
यस, डेफिनेटली हाम्रो यसपालिको यो इयरको आर्ट is power चाहिँ अलिकति इन्क्लुसिभ, अलिकति डाइभर्स फर्मअपमा चाहिँ अलिकति थियो होइन। आर्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो वान डे इभेन्ट मात्र थिएन क्या। आर्ट is power event चाहिँ हामीले चाहिँ होल मन्थ अफ फेब्रुअरीबाट चाहिँ सिरिज अफ एक्टिभिटिजहरू गर्दै ल्याएर अनि फाइनल डेलाई चाहिँ हामी Art is Power final showcase event भन्दा पनि हुन्छ होइन। फेब्रुअरी 1देखि 28सम्म चाहिँ हामीले अनलाइन आर्ट कम्पिटिसन भनेर खुलाएको थियौँ होइन। त्यसमा चाहिँ नेपालभरिका युथहरूले चाहिँ ओपन कल गरेका थियौँ। त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो डिफ्रेन्ट फर्म अफ आर्टहरू जस्तै चाहिँ कविता हुनसक्यो, टिकटक रिल्सहरू हुनसक्यो होइन, त्यसै गरी चाहिँ पेन्टिङ्स हुनसक्यो, डिजिटल आर्ट हुनसक्यो, जस्तो पनि आर्टहरू उहाँहरूले जस्तो चाहनुहुन्छ त्यो फर्म अफ आर्टलाई चाहिँ हामीले ओपन कल गरेका थियौँ र उहाँहरूले सबमिट पनि आएको थियो हामीसँग। ती आर्टहरूलाई पनि हामीले सोकेस गरेका थियौँ इभेन्टमा। त्यसपछि चाहिँ हामीले दुईवटा इभेन्ट गरेका थियौँ आर्ट वर्कसप भनेर। एउटा चाहिँ प्लान इन्टरनेसनल नेपालको गर्ल्स आउट लाउड पार्टिसिपेन्ट्सहरूसँग गरेका थियौँ आर्ट वर्कसप र अर्को चाहिँ हाम्रो क्वेयर युथहरू र त्यसै गरी चाहिँ युथ विथ डिसेबिलिटिज हुनुभएको युथहरूसँग चाहिँ हामीले वर्कसपहरू गरेका थियौँ। ती वर्कसपहरूबाट पनि हामीसँग आर्ट्सहरू आएको थियो। प्लस अरू भनेको चाहिँ हाम्रो जस्तो सिर्जना कलेज अफ फाइन आर्ट्सबाट त्यहाँको आर्ट स्टुडेन्ट्सहरूले पनि हामीलाई आर्ट सबमिट गर्नुभएको थियो। त्यसै गरी चाहिँ हाम्रो the precious arts भन्ने अर्को आर्ट स्कुल छ, त्यहाँबाट पनि हामीलाई आर्टहरू सबमिसन आएको थियो र हामीले चाहिँ almost I think more than 50 आर्ट्सहरू चाहिँ हामीले चाहिँ त्यो फाइनल डेमा चाहिँ सोकेस गरेका थियौँ।
सो त्यो इन्डिजिनसको कुराहरू गर्दाखेरि चाहिँ युजली यो आर्टको, कल्चरको अनि अलिकति त्यो नेचरहरूसँग हाम्रो since climate change, climate justice चाहिँ हाम्रो बढी थेमेटिक एरिया भएर चाहिँ क्लोज टु नेचर अनि जसलाई चाहिँ क्लाइमेट चेन्जले चाहिँ अलिक बढी इम्प्याक्ट पार्ने भनेको चाहिँ हाम्रो इन्डिजिनस कम्युनिटीको व्यक्तिहरू हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले यो आर्ट is पावरमा चाहिँ अलिकति इन्डिजिनस कल्चर, इन्डिजिनस आर्टहरू पनि हाइलाइट गरौँ भनेर चाहिँ हामीले अब मिथिला आर्टको लागि हाम्रो मिथिला आर्टिस्टहरूसँग पनि रिच आउट गऱ्यौँ, उहाँहरूलाई धनुषाबाट नै इभेन्टमा पनि लिएर आयौँ, उहाँहरूको आर्ट पनि सोकेस गर्नुभयो। उहाँहरूले आफ्नो विभिन्न आर्टहरू, थिमेटिक एरिया बाहेकको आर्टहरू पनि आएर सोकेसै गर्नुभएको थियो। त्यस्तै गरी हामीले चाहिँ नेवारी कल्चरको चाहिँ चर्या नृत्य भनेर पनि देखाएको थियौँ, ताकि यो इन्डिजिनस आर्ट र कल्चर पनि हाइलाइट होस् भनेर। अनि त्यसपछि देउडा पनि हाम्रो चाहिँ यङ पिपल जस देउडा भनेको चाहिँ हाम्रो सुदूरपश्चिमको चाहिँ आर्ट फर्म हो। अनि त्यसपछि देउडाबाट पनि मैले पहिला पहिला काम गर्दाखेरि पनि जस्तै सेफ अबोर्सन सम्बन्धी त्यो मेसेजिङ्सहरू चाहिँ उता सुदूरपश्चिमको महिलाहरूले चाहिँ देउडा गरेर चाहिँ देउडामा त्यो गीतमै उहाँहरूले इन्क्लुड गरेर राख्नुहुन्थ्यो कि। अनि त्यो कुराहरू पनि याद गरेर चाहिँ हाम्रोमा पनि देउडा चाहिँ राखौँ, त्यसमा चाहिँ क्लाइमेट जस्टिस अनि त्यसपछि चाइल्ड म्यारेजको कुराहरू चाहिँ इन्क्लुड गरौँ है भनेर हामीले यङ पिपल जो चाहिँ सुदूरपश्चिमबाटै हुनुहुन्छ उहाँहरूलाई रिच आउट पनि गरेका थियौँ। सिन्स काठमाडौँमा चाहिँ विभिन्न ठाउँबाट व्यक्तिहरू बस्नुहुन्छ नि त, काठमाडौँ चाहिँ एउटा हब जस्तो हो नि त, नेपालको सबै विभिन्न ठाउँबाट आउनुहुन्छ। सो यङ पिपलहरू अरूहरूले पनि अरू कल्चर्सहरू आफ्नो बाहेकको कल्चर्सहरू पनि देखुन् भनेर चाहिँ गरे।
हामी आज चाहिँ यहाँ सबै आर्टै आर्टको बिचमा बसिरहेको छौँ अनि अघिदेखि हामी आर्टिस्ट पावर, आर्टिस्ट पावर भनिरहेको छौँ। अनि आर्टिस्ट पावर भन्ने बित्तिकै नै एकदमै पावरफुल शब्द हो नि त यो। तर आर्टिस्ट पावर एक्चुअलमा चाहिँ के हो?
आर्टिस्ट पावर भनेको चाहिँ जस्तो आर्टको थ्रुबाट चाहिँ एक्सप्रेस गर्ने भन्ने बुझिन्छ होइन। जस्तो चाहिँ जसको भोइसहरू सुनिएको छैन, अनहर्ड भोइसेसहरूलाई पनि आर्टको थ्रुबाट चाहिँ सोकेस गर्ने, जस्तो चाहिँ एम्प्लिफाई गर्ने भन्ने कुरालाई बुझिन्छ।
आर्टहरूले चाहिँ एडभोकेसी अनि सामाजिक परिवर्तनमा चाहिँ कस्तो भूमिका खेल्छ?
जस्तै अब हामीले युजली एडभोकेसी भन्न बित्तिकै मान्छेहरू गएर गभर्मेन्टमा गएर कुरा गर्ने भन्ने भन्छ होइन, अनि त्यो आर्ट भन्ने चाहिँ दिमागमा आउँदैन कि। तर जस्तै हामीले यहीँनिर आर्टहरू देख्यो भने पनि त्यो कति धेरै मेसेजेसहरू दिइरहेको छ कि। सो त्यो मेसेज नै एडभोकेसीको थ्रुबाट युज हुन्छ जस्तो लाग्छ। जस्तै हामीले कुनै कुरा गयो हो, क्लाइमेट जस्टिस, क्लाइमेटले महिलाहरूलाई बढी असर पार्छ, सीमान्तकृत समुदायका व्यक्तिहरूलाई बढी असर पार्छ भनेर हामीले त्यो भट्टाएर भन्दा पनि हामीले फिल्मसहरूबाट कुनै भिडियोज अब यस्तै आर्टहरू देखायो भने चाहिँ अलिकति पार्टिसिपेटरी जस्तो हुन्छ कि जस्तो लाग्छ। जस्तै हेर्नुहुन्छ होइन कसैले, अनि त्यो इन्टरनलाइज गर्नुहुन्छ, किनकि यहाँ एक्सप्लेन गरेको छैन नि त, उहाँले हेरेर आफै बुझ्नुहुन्छ नि त, उहाँले त्यो दिमागमा प्रोसेस गरेर अनि त्यसपछि इन्टरनलाइज गर्ने भएर चाहिँ झन् इफेक्टिभ थ्रुबाट चाहिँ युज हुन्छ जस्तो लाग्छ। Not just art हेरेर भन्दा पनि पोइम्सहरू सुनेर, म्युजिकहरू फिल गरेर त्यसरी हुन्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ अब इन्टरनलाइजेसन भएपछि परिवर्तन त त्यसबाट हुने नै भइहाल्यो। अनि अर्को चाहिँ आर्ट चाहिँ अलिक बढी त्यो अपिलिङ हुन्छ कि, सुरुमा चाहिँ एन्टरटेनमेन्टको फर्ममा बढी भन्ने लाग्छ नि त, अनि मान्छेहरूले चाहिँ त्यो आर्ट भनेपछि त्यो यो फर्मल स्पेस होइन भन्ने खाले वेमा लिएर चाहिँ अलिक बढी रिसेप्टिभ हुनुहुन्छ जस्तो लाग्छ मलाई। आर्टको थ्रुबाट हामीले केही देखायौँ भने, केही गऱ्यौँ भने, अनि त्यही भएर चाहिँ आर्ट चाहिँ as a advocacy or like social चेन्जहरूको लागि चाहिँ एकदम पावरफुल टुल हो जस्तो लाग्छ।
हाम्रो चाहिँ अब कति धेरै आर्टवर्कहरू सबमिसन आएको भन्नुभएको थियो नि त, अनि त्यसमध्ये पनि कुनै न एउटा आर्टवर्कले तपाईँलाई एकदमै डिपली नै छोएको कुनै छ भनिदिनु न।
सबै आर्टहरू उत्तिकै राम्रो छ होइन, सबले चाहिँ एकदमै राम्रो मेसेजहरू दिइरहेछ। त्यसमध्येमा पनि फ्यु अफ the arts एकदमै राम्रो मलाई मन परेको मध्ये चाहिँ जस्तो एउटा चाहिँ हाम्रो art workshop with queer youth and youth with disabilities भनेर हामीले गरेका थियौँ 24 फेब्रुअरीमा। त्यसमा चाहिँ हाम्रो एकजना सुभाष काफ्ले भाइ आउनुभएको थियो कि, अनि हेर्दाखेरि चाहिँ त्यो आर्ट हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो धेरै पर्फेक्ट त छैन, तर त्यसको मेसेज चाहिँ एकदम डिपनिङ छ क्या। अनि जस्तो उहाँले चाहिँ कतै मल्टिपल थिङ्सहरू गोइङ अन त्यसमा आर्टमा चाहिँ कतै बाढी पहिरो गइरहेछ, कतै मान्छेहरू बसिरहनु भएको छ सेपरेटली होइन, अनि कतै चाइल्ड म्यारेजको कुराहरू उहाँले धेरै कुरा देखाइरहनु भएको छ। तर हामीले चाहिँ जस्तो उहाँ हाम्रो आर्टिस्ट पावर इभेन्टमा आउनुभएको थियो अनि उहाँले आफ्नो आर्ट डिस्क्राइब गरिरहनु भएको थियो कि, अनि उहाँले भनेपछि मात्र हामीलाई रियलाइज भयो कि उहाँले चाहिँ के देखाउन खोज्नु भएको रहेछ भने त्यहाँ पहिरो आइरहेछ तर त्यहाँ चाहिँ दुईजना मान्छेहरू बसिरहनु भएको छ होइन, तर चाहिँ उहाँहरूको चाहिँ वे अफ कम्युनिकेसन भइरहेको छैन क्या, अनि कम्युनिकेसन ब्यारियर देखाएको अनि मलाई त्यो एकदमै मन परिरहेको थियो। अनि नेक्स्ट आर्ट भनेको चाहिँ मलाई यो पनि मन परिरहेछ होइन। यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ सीमा पल्युसन भएको, ग्लोभ्सले गर्दाखेरि पल्युसन भइरह भनेर ठ्याक्कै बुझिन्छ नि त, तर चाहिँ त्यहाँ के देखाएको छ भन्दाखेरि चाहिँ अलिक डिपली हेर्दाखेरि चाहिँ त्यो दुइटा फिसहरू चाहिँ ट्र्याप भइरहेछ क्या ग्लोभ्सभित्र। अनि त्यसपछि अर्को त्यसको पावरफुल मेसेज मलाई अलिकति टच भएको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो आर्टिस्टले सेयर गरे अनुसार चाहिँ त्यहाँ दुईवटा माछाहरू चाहिँ उहाँहरू चाहिँ कपाल हुनुहुँदो रहेछ होइन, अनि त्यो उहाँहरूलाई चाहिँ डिस्ट्यान्ट गराइरहेछ के, पल्युसन इन्भाइरोमेन्टल मेसेज त छँदैछ होइन, त्यसपछि यहाँ अलिकति इमोसनको कुरा पनि आइरहेछ। अनि मलाई यो दुइटा आर्टहरू चाहिँ एकदमै धेरै टच भएको थियो।
हजुरको पनि केही थियो तेजस्वीजी?
दिदीले भने आर्टहरू पनि हो, अनि अर्को चाहिँ यहीँ मैले वरिपरि हेर्दाखेरि त्यही दुईवटा आर्टै भन्नु पर्ला जस्तो लागिरहेछ कि। जस्तै त्यो माथिको पनि के त्यो ठ्याक्क एउटा त मिथिला आर्ट पनि भयो होइन, हाम्रो धनुषाको आर्टिस्टहरूले बनाउनु भएको, त्यसमा चाहिँ एकजना महिलाले चाहिँ काठ बोकेर हिँडिराख्नु भएको छ, अर्को महिलाले चाहिँ पानीको घैँटो बोकेर चाहिँ हिँडिराख्नु भएको छ, अनि त्यो नेचरहरू देखाएको छ कि। अनि त्यो यो हेर्दाखेरि चाहिँ जब हामी क्लाइमेटको कुरा गर्दाखेरि चाहिँ त्यो क्लाइमेट क्राइसिसले त कसलाई बढी असर पार्छ, वर्क बर्डन चाहिँ कसको रहेछ त, किनकि दाउरामा पानी लिन जाने, दाउरा बटुल्न जाने चाहिँ सबै महिलाहरू नै बढी देखिन्छ भन्ने खाले कुरा पनि हाइलाइट भयो भएर अनि तल पनि ठ्याक्क त्यही कुराहरू नै देखाएको छ कि एकजना बच्चा पनि काखमा लिनु भएको छ उहाँले होइन, त्यो मल्टिपल बर्डन अनि वुमेनलाई त्यो क्लाइमेट जस्टिसले चाहिँ डिफ्रेन्सियल इम्प्याक्ट पार्ने भन्ने कुरा चाहिँ त्यो आर्टिभिजम एक्टिभिजमको कुरा गर्दाखेरि चाहिँ यो दुइटा आर्टले चाहिँ कस्तो मजाले देखाएको जस्तो लाग्छ।
हाम्रो यो अब आर्ट is power इभेन्टकै कुरै गर्दाखेरि यहाँ कति धेरै युथहरूको पनि आर्ट आएको थियो, स्कुलबाट अनि कलेजबाट आएको थियो नि त। अनि अझै चाहिँ यो एडभोकेसी थ्रु आर्टमा युवाहरूलाई इन्भल्भ गराउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यसको लागि चाहिँ जस्तो इभेन्टको प्रिपरेसनदेखि लिएर पार्टिसिपेसनदेखि लिएर त्यो ओभरअल चिजमा चाहिँ उहाँहरूको ओनरसिप भयो भने चाहिँ युथलाई चाहिँ इङ्गेज बढी गराउन सकिन्छ। प्लस अनि त्यसपछि युथको जस्तो चाहिँ डिफ्रेन्ट फर्म अफ आर्ट्स युथले इन्जोय गर्ने म्युजिक हुनसक्यो होइन, फिल्म मेकिङ हुनसक्यो, त्यसपछि मेबी पेन्टिङ, अरू फर्म अफ आर्टहरू सबैलाई चाहिँ अलिकति प्लेटफर्म ओपन गराइदिनु पऱ्यो। अनि प्लस उहाँहरूको युथ इङ्गेजमेन्ट कुन चिजमा हुन्छ हामीले त्यो चिज गरेर उहाँहरूलाई स्पेस बिल्डअप गरिदिनु पऱ्यो क्या, प्लेटफर्म प्रोभाइड गर्नु पऱ्यो, प्लस उहाँहरूलाई ओनरसिप लिने खाले वातावरण बनाइदिनु पऱ्यो। I think त्यो भयो भने अलिकति इङ्गेजमेन्ट युथहरूको बढी हुन्छ होला।
त्यसमा पनि एड गर्नु पर्दाखेरि चाहिँ त्यही अर्को चाहिँ त्यो यङ पिपलहरू लाइक आर्टमा इन्भल्भ हुनुहुन्छ क्या, अनि कति आर्टिस्टहरूले गरी पनि राख्नु भएको छ, अनि उहाँले त्यो एडभोकेसी मेसेजेस पनि आर्टबाट दिइराख्नु भएको छ, तर उहाँलाई थाहा छैन कि त्यसबाट उहाँले एडभोकेसी या एक्टिभिजमको काम गर्नुभएको छ भनेर। सो मेबी त्यो रियलाइज गराउनलाई के त्यो पनि अलिकति आर्टिभिजमको कन्सेप्टहरू चाहिँ इन्ट्रोड्युस चाहिँ गराउनुपर्छ जस्तो लाग्छ हामीले पनि। त्यही भएर यसपालि चाहिँ सिधै आर्ट एक्जिबिसन गराउनुभन्दा पनि वर्कसप पनि गराउँ, आर्ट वर्कसप गराउँ, आर्टिभिजम कसरी एक्टिभिजम र आर्ट चाहिँ अब पहिल्यैदेखि हिस्ट्रीहरूदेखि सुरु गरेर कसरी स्टार्ट भइरहेको छ त भनेर उहाँहरूलाई इक्जाम्पल्सहरू जस्तै अब बान्स्की भन्ने हुनुहुन्छ, उहाँको इक्जाम्पल्सहरू दिएर कसरी चाहिँ अरू आर्टिस्टहरूले पनि एक्टिभिजम गर्नुभएको छ भनेर चाहिँ देखाउन पनि बढी लाइक इम्पोर्टेन्ट हुन्छ होला कि उहाँहरूलाई चाहिँ ए मेरो आर्टले त एक्टिभिजमतिर पनि लाग्दो रहेछ, मेरो आर्टले कसैको सोचमा पनि परिवर्तन ल्याउने रहेछ या केही एक्चुअल चेन्ज पनि ल्याउने रहेछ भन्ने फिल गराउनलाई चाहिँ जस्तो लाग्छ।
आर्ट is power इभेन्टलाई चाहिँ हामीले अझै पनि यो ग्रामीण क्षेत्र अथवा एकदमै मार्जिनलाइज कम्युनिटीहरू जसको चाहिँ एक्सेस छैन, हाम्रो यो त सबै सोसियल मिडियाहरूबाट त्यस्तोबाट सञ्चार प्रसार भइरहेको थियो नि त, तर अब मार्जिनलाइज कम्युनिटीहरूलाई त यो यस्तो इभेन्ट भइरहेछ भनेर पनि थाहा हुँदैन। त्यस्तो कम्युनिटीहरूसम्म यो आर्ट is power भइरहेछ, यस्तो इभेन्ट भइरहेको छ भनेर पुर्याउन चाहिँ हामी के गर्न सक्छौँ?
यसको लागि चाहिँ उहाँहरूलाई लिएर आउने भन्दा पनि हामी नै जानुपर्छ जस्तो लाग्छ। प्लस उहाँहरूले आफ्नै तरिकाले त्यही देउडा, जस्तै देउडा त हामीले त्यहाँबाट लिएर आएको हौँ बरु होइन, सो देउडा जुन त्यहीँ छ त्यहीँ गएर देउडा अलरेडी उहाँहरूले प्र्याक्टिसै गरेको कुरालाई चाहिँ हामीले मेबी त्यही आर्टिभिजम वर्कसप जस्तो हजुरहरूले चाहिँ यसरी एडभोकेसीको कामहरू पनि गरिराख्नु भएको छ है भनेर उहाँहरूकै आर्टलाई चाहिँ प्रमोट गर्ने, जस्तै न कि त्यो नयाँ कुनै I don't know इन्स्टाग्राममै हजुरले यो गर्नुपर्छ, डिजिटल आर्ट गर्नुपर्छ भनेर हामीले जहाँ चाहिँ टेक्नोलोजीको एक्सेस छैन, मेबी डिभाइसको एक्सेस छैन, त्यहाँ गएर डिजिटल आर्ट बनाउनुपर्छ भन्ने कुरा भएन नि त। सो उहाँहरूले आफूले के प्र्याक्टिस गरिराख्नु भएको छ त त्यही कुरालाई चाहिँ उहाँको कल्चर प्रमोसनको कुराहरू पनि आउँछ। अनि त्यसैलाई कसरी हामी आर्टिभिजम एक्टिभिजमको थ्रुबाट जान सक्छौँ या उहाँहरूको आफ्नै के समस्या भोग्नु भएको छ त्यो चाहिँ त्यसमा कसरी डिस्प्ले गरेर मेबी उहाँहरूलाई त्यो त्यही नै प्रमोट गर्नको लागि चाहिँ हामी नै जाने या कुनै यङ पिपललाई हामीसँग कुरा गरेर जाने, त्यस्तो वेमा चाहिँ कम्युनिटीमा अनि सीमान्तकृत समुदायमा चाहिँ त्यसरी चाहिँ जान सकिन्छ होला मेबी।
तर त्यो गर्दै गर्दाखेरि पनि हामीले चाहिँ जस्ट हामी यहाँ हामी त अलिकति सिटी सेन्ट्रिक काठमाडौँ बेस्ड भएर चाहिँ आर्टिस्ट पावर गरिरहेछौँ नि त, हामीले चाहिँ यसमा मात्रै सेन्ट्रिक हुनु भएन। जस्तो चाहिँ हामी अलिकति लोकल लेभलमा गएर त्यहाँको स्कुल्सहरू हुनसक्छ, त्यहाँको चाहिँ युथ ग्रुप्सहरू हुनसक्छ, मेबी लोकल एनजिओ हुनसक्छ, मेबी त्यहाँको लोकल गभर्मेन्टहरूसँगै पनि हामीले चाहिँ अलिकति कोलाबोरेटिभ फर्ममा गएर त्यहीँ जस्तो हामी नै त्यहीँ मुभ आउट भएर आर्टिस्ट पावर चाहिँ त्यहीँ पनि गर्न सकिन्छ, त्यो हिसाबमा गयो भने चाहिँ अलिकति रिच आउट गर्न सकिन्छ कि त्यहाँको मेबी लोकल इस्युलाई चाहिँ हामीले आर्ट फर्ममा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ कि मलाई जस्तो लाग्छ।
जस्तो इक्जाम्पल त्यो अहिले त्यो देखिरहनु भएको छ होला धेरैजनाले, त्यो कथा घेरा प्रडक्सन्सको त्यो मान्छे हुन् महिला भनेर जुन स्ट्रिट थिएटर भइरहेछ नि, हो त्यस्तो खाले एक्टिभिटिजहरू चाहिँ बढी अलिकति कम्युनिटीमा जाँदाखेरि चाहिँ त्यस्तो वेमा गयो भने चाहिँ अलिक बेटर हुन्छ होला, अनि पार्टिसिपेटरी पनि हुन्छ। त्यसले मलाई त्यो डिजिटली यहाँ बसेर हेर्दाखेरि त कस्तो इम्प्याक्ट परिरहेको थियो र मेरो भाइहरूले पनि त्यो हेरेर अनि त्यो मान्छे हुन् महिलावाला कुराहरू छ नि त, अनि घरबाट बाहिर निस्किनुपर्छ त्यो वालबाट भन्ने कुराहरू। सो त्यो थ्रु त्यसै थ्रुबाट कम्युनिटीलाई मनपर्ने कम्युनिटीकै भाषामा होइन चाहिँ आर्टहरू चाहिँ त्यसरी नै गर्दाखेरि चाहिँ झन् बेटर हुन्छ होला, अनि अलिकति अपिलिङ पनि हुन्छ, बाहिरको व्यक्तिहरूलाई पनि अपिलिङ हुन्छ जस्तो लाग्यो।
हाम्रो यो अब आर्ट एक्टिभिजममै गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ एकदमै कन्ट्रोभर्सियल हुने पनि कुरा आउँछ अथवा एकदमै टु बोल्ड पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले कसरी त्यसलाई ब्यालेन्स गर्नुहुन्छ?
आर्ट is power भनेको छ कि, so art should be powerful. त्यो पावरफुल हुनलाई त बोल्ड हुनैपर्छ जस्तो लाग्छ मलाई अलिकति। त्यही भएर सन्तुलन खोज्ने भन्दाखेरि पनि आर्टको त्यो एक्टिभिजमको या आर्टिभिजमको इम्पोर्टेन्स चाहिँ त्यो आर्ट is powerful, त्यही भएर यसले चाहिँ बढी एडभोकेसीमा चाहिँ यो टुल नेसेसरी हुन्छ भनेर भने भएर चाहिँ बोल्ड नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यदि हामीहरू अब यो एकदमै संस्थागत रूपमा गयो भने चाहिँ होइन, त्यो एकदम हामीले रेगुलेसन इन अ सेन्स कि मेसेजेसहरू चाहिँ क्लियर होस्, जस्तै ठ्याक्क हामीले दिन खोजेको त्यो हामीले कुरा गरिरहेको एडभोकेसीको पार्टको चाहिँ ठ्याक्क अपोजिट नहोस् भनेर हेर्ने खाले कुराहरू चाहिँ भइहाल्यो होइन, नभए त आर्ट भनेको चाहिँ बोल्डै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो चाहिँ अलिकति डिफ्रेन्ट ओपिनियन छ यसमा चाहिँ होइन। जस्तो हामीले आर्ट is power गर्ने भनेको चाहिँ हामीले चाहिँ अलिकति उहाँहरूलाई मेसेज दिने, इम्प्याक्टफुल बनाउने भन्ने हो नि त। तर हामीले यसमा ब्यालेन्स गर्न किन आवश्यक छ भन्दाखेरि चाहिँ हामीले आर्ट is power गरिराख्दाखेरि चाहिँ हामीले हाम्रो त डाइभर्स कल्चर छ नि त हाम्रो नेपालको हिसाबमा चाहिँ। I think त्यसलाई चाहिँ कल्चरल सेन्सिटिभिटीलाई पनि अलिकति हामीले रेस्पेक्ट गरेर अलिकति ब्यालेन्समा गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कल्चरल सेन्सिटिभिटीलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ हामी। हो।
अब यो वर्ष त तपाईँहरूले artist power event successfully organize गर्नुभयो, तर अबको यो 5 वर्ष पछिको आर्टिस्ट पावरमा चाहिँ तपाईँहरूले कस्तो खालको अलि फरक खालको गर्ने केही सोच्नु भएको छ? कस्तो होइन एक्सपेक्टेसन चाहिँ कस्तो छ तपाईँहरूको?
लोकल लेभलका मेसेजहरू जुन हामीले पोर्ट्रे गर्ने खालका मेसेजहरू हुन्छन्, लोकल लेभलको भोइसेसहरू चाहिँ हामीले इन्टरनेसनल लेभलसम्म पनि एम्प्लिफाई गर्न सकौँ भन्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ कि जस्तो लाग्छ। अबको 5 वर्षमा चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ हाम्रो दायरालाई चाहिँ अघि अलिकति ठुलो बनाउनुपर्छ, हाम्रो प्लेटफर्मलाई अझ बढी हुन्छ नि ओपन गर्नुपर्छ कि जस्तो लाग्छ। प्लस अलिकति हाम्रो सोसल मिडिया आउटरिचलाई पनि अझ बढी दह्रो बनाउने, त्यसको लागि चाहिँ हामीले अलिकति वर्कआउट गर्ने पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अनि आर्ट फर्म पनि अझै मेबी एक्सप्लोर, अझै जस्तै क्राफ्टहरूको कुराहरू, अब जस्तै थारू समुदायमा या कल्चरमा, अब मलाई नामहरू चाहिँ ठ्याक्क थाहा भएन, त्यही भएर रङ हुन्छ होला, त्यो ढकियाहरू अनि त्यसपछि त्यो जस त्यो इन्डिजिनस त्यो क्राफ्टवालाहरू टुल्सहरू युज हुन्छ नि, सो त्यसको थ्रुबाट पनि हाम्रो चाहिँ अलिकति पोएम आर्टहरूमा अभियसली डान्सेसहरू पनि भयो, ड्रामा पनि भयो, तर अझै बढी एक्सप्लोर गर्यो भने चाहिँ अझै क्रिएटिभ वेज हो,
अझै क्रिएटिभली हजुर।
क्रिएटिभ अनि मोर इन्डिजिनस पनि, लोकल पनि, कल्चरल सबै चिज मिसेर, यस इन्क्लुसिभ सबै चिज, यस डाइभर्स।
पार्टिसिपेटरी के अलि डिसेन्ट्रलाइज र पार्टिसिपेटरी, सो that हामीले गरेको भन्दा पनि समुदायले नै आफै गरोस् आर्टिस्ट पावर, हामीले होइन, यो हामीले गरेको भन्दा कस्तो नराम्रो सुनिन्छ कि, सो समुदायले नै एकदम पार्टिसिपेटरी होस् भनेर।
सो हाम्रो यो आर्टिस्ट पावर भनेर इभेन्ट बाहेक पनि तपाईँहरूले आर्ट वर्कसपहरू गर्नुभयो, एकदम डाइभर्स कम्युनिटीसँग बसेर, यहाँ प्लानको गर्ल्स आउट लाउडसँग बसेर, अनि त्यो इभेन्टमा चाहिँ त्यहाँ आउनुभएको युथहरूको चाहिँ कस्तो फिडब्याक रह्यो?
आर्टिस्ट पावरको I think मेरो चाहिँ वान अफ the favourite नै भयो। हामीले यो दुईवटा आर्ट वर्कसप्स भनेर मैले अघि पनि सेयर गरेको थिएँ। हामीले एउटा चाहिँ प्लान इन्टरनेसनल नेपालको गर्ल्स आउट लाउडको पार्टिसिपेन्ट्सहरूसँग गरेका थियौँ भने अर्को चाहिँ हाम्रो queer youth and youth with disability भनेर हामीले दुईवटा फरक दिनमा गरेका थियौँ होइन। कस्तो राम्रो रेस्पोन्स आएको थियो कि I think त्यो आफू अर्गनाइजिङ टिममा हुँदाखेरि पनि आफूलाई अलिकति प्राउड फिल मोमेन्ट भएको थियो। हाम्रो धेरैजना पार्टिसिपेन्ट्स चाहिँ फर्स्ट टाइम पेन्ट गरिरहनु भएको थियो कि फर्स्ट टाइम पेन्ट ब्रस समाइरहनु भएको थियो, क्यानभसमा आर्ट गरिरहनु भएको थियो होइन। अनि त्यसपछि हामीसँग फेसिलिटेटर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले सिकाइरहनु भएको थियो। अनि एट the time उहाँहरूले सिकेर यस्तो मजाले फोकस्ड भएर गरिरहनु भएको थियो।
होला उहाँहरूको आर्ट एकदम पर्फेक्टवाला चाहिँ नहोला होइन, तर त्यसको मेसेज चाहिँ यस्तो राम्रो राम्रो मेसेजहरू थियो। अनि जस्तो चाहिँ चाइल्ड म्यारेजको कुराहरू आइरहेको थियो, अनि एलजिबिटिक्युआई कम्युनिटीको मेसेजहरू आइरहेको थियो, त्यसै गरी डिसेबिलिटीको कुराहरू चाहिँ आर्ट फर्मबाट आइरहेको थियो। अनि उहाँहरूले मौखिक सेयर गर्दाखेरि पनि यो चाहिँ उहाँहरूको फर्स्ट टाइम पेन्टिङ भए पनि एकदमै इफेक्टिभ लाग्यो। आफ्नो भित्रको इनर भोइसलाई चाहिँ थ्रु आर्टबाट चाहिँ पोर्ट्रे गर्न पाउँदाखेरिको त्यो खुसी अनुभवहरू चाहिँ हामीसँग सेयर गर्नुभएको थियो। 2-4 दिनदेखि स्ट्रेसफुल भइरहेको र त्यो इभेन्टमा आउँदाखेरि चाहिँ मेरो चाहिँ पुरै स्ट्रेस हरायो भन्ने खालका मेसेजहरू पनि आएको थियो होइन। अनि अब आउने इभेन्टहरूमा हामीलाई सम्झनु होला, यस्तो इभेन्ट चाहिँ जस्तो आज एक दिनको मात्र नभएर 2-3 दिनको राख्नु होला भन्ने टाइपको प्रतिक्रियाहरू पनि आएको थियो। I think एकदमै राम्रो फिडब्याक आएको थियो र यसलाई चाहिँ हामीले अब आउने आर्टिस्ट पावर गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझ ब्रोड अप्रोचले अझ कसरी इफेक्टिभ बनाउन सकिन्छ, अझ इन्क्लुसिभ कसरी बनाउन सकिन्छ, धेरै पार्टिसिपेन्ट्सलाई कसरी डाइभर्स युथहरूलाई चाहिँ यसमा ल्याउन सकिन्छ, हामीले चाहिँ यसमा सोच्नुपर्छ जस्तो चाहिँ हामीलाई लागेको छ।
अनि अघि त्यो पर्फेक्ट नभए पनि त्यो मेसेज स्ट्रङ भनेर त्यही भएर हामीले यो कुरा चाहिँ सबैजनाले थाहा पाउनुपर्छ जस्तो लाग्छ या एटलिस्ट सोच्नुपर्छ जस्तो लाग्छ कि आर्ट भने चाहिँ त्यो पर्फेक्ट हुनु पर्दैन कि हाम्रो चाहिँ आजकल एकदम मोनिटाइज गर्ने आफ्नो ऊ भन्ने वेमा चाहिँ त्यो आर्टिस्टिक मान्छेको के भन्छ as a hobby, art as a hobby नै हराएको जस्तो भइरहेको छ कि। अनि it doesn't have to be perfect, art भनेको त केही क्रिएट गरेको त्यो आर्टै हो नि त। सो जस्तै हाम्रो एक्टिभिस्टहरूले उहाँले आफ्नो आर्टहरू दिँदाखेरि त्यसको मेसेज या त्यसको रेस्पोन्स अरूहरूबाट आएको नै त्यो बेग्लै र अलिक बढी पावरफुल थियो। त्यही भन्दा आर्टको हाम्रो आर्टिस्ट पावर इभेन्टको प्रतिक्रियाको कुरा गर्दाखेरि चाहिँ अब लिभानाजी हजुर आफै नै पार्टिसिपेन्ट हुनुहुन्थ्यो, त्यही भएर हजुरले भन्दाखेरि चाहिँ अलिक बढी अथेन्टिक हुन्छ होला। हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो इभेन्ट?
मलाई चाहिँ आर्ट is power मात्र नभइकन हाम्रो युवाको आर्ट is पावरभन्दा अगाडि एउटा एसआइएचआर क्याफे भनेर पनि भएको थियो। त्यो इभेन्टमा पनि कति धेरै हाम्रो राउन्ड टेबल डिस्कसनहरूदेखि लिएर स्पिड डेटिङदेखि लिएर त्यो सबै एसआइएचआर रिलेटेड भइरहेको थियो नि त त्यहाँ डिस्कसन्सहरू। त्यो चाहिँ एकदमै मलाई एकदमै रमाइलो लागिरहेको थियो। अनि त्यहाँ पनि मैले सुनेको बाहेक अरू मेरो मिसकन्सेप्सनहरू पनि क्लियर हुँदै गयो। अनि प्लस फेरि त्यो आर्ट is पावरमा मैले फेरि आर्ट गर्ने मौका पाउँदाखेरि सुरुमा त ला के बनाउने के बनाउने भइरहेको थियो, तर पछि त्यो सुरुमा गर्दै गर्दैखेरि चाहिँ मलाई यो बनाउन मन छ, मलाई चाहिँ यो चिज चाहिँ हाइलाइट गर्न मन छ भनेर एकदमै फिल भएर मैले मेरो आर्ट पनि बनाएको छु यहाँ। अनि हाम्रो आर्ट is power इभेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मैले चाहिँ एक्सपेक्ट गरेको थिएन कि यसपालि हाम्रो यो देउडा हुन्छ, यो यो हुन्छ भनेर। अनि लक्किली म चाहिँ यसपालि देउडा पनि पर्फर्मेन्स गर्ने एकदमै चान्स पाएकोले फर्स्ट टाइम थियो, के गर्ने के गर्ने थाहा थिएन, तर उहाँले गाइड गरिराख्नु भएको थियो हामीलाई, यसो भन यसो भन भनेर। हामी त्यो लिरिक्स सुन्दाखेरि नै त्यो सबै climate change related, child marriage related तिनीहरू सुनिरहँदाखेरि चाहिँ माहौलमा बस्दाखेरि नै कस्तो पावरफुल, मेरो आर्ट डिस्प्ले भइरहेको बेलाखेरि नै कस्तो वाउ खालको फिलिङ भएको थियो। मलाई एकदमै मन परेको थियो त्यो इभेन्ट चाहिँ।
धन्यवाद। सो मेबी त्यही त्यो एड गर्दाखेरि यदि अब हाम्रो एसआइएचआर क्याफे अनि त्यसपछि आर्टिस्ट पावरको बारेमा सुन्नुभयो होला कतिजनाले। सो फ्युचरमा अहिले सहभागी हुन नपाउनु भएको नेक्स्ट टाइमदेखि चाहिँ हजुर पनि सहभागी हुन पाउनुहुन्छ। हाम्रो प्लानको युवाको हामीले वेबसाइटहरूमा चाहिँ एप्लिकेसन्सहरू रेजिस्ट्रेसन्सहरू चाहिँ खोलिरहेको हुन्छ।
युवा चाहिँ एकदमै ओपन स्पेस हो क्या, जस्तो चाहिँ हाम्रो जस्तो युथहरूलाई आएर तपाईँलाई केही गर्नु मन छ होइन, मेबी नयाँ हामीले ल्याएको आइडिया मात्रै भन्दा पनि तपाईँहरूले केही नयाँ आइडिया ल्याएर प्रपोज गरेर चाहिँ let's do this भन्नुहुन्छ भने आर्टिस्ट पावर लगायतका अरू युथवाला एक्टिभिटिजहरू केही छ भने चाहिँ we are open to it. अनि त्यही हो, अनि हामी जोडिन सक्छौँ, let's collaborate, let's do something. हाम्रो सम्पूर्ण युथहरूलाई त्यही भन्न चाहन्छु।
आज हाम्रो यो पोडकास्टमा आएर आर्ट is पावरको बारेमा कुरा गरेर अनि अझै पनि पार्टिसिपेट गर्न नसक्नु भएको अथवा पार्टिसिपेट गर्न खोजिराख्नु भएको तर गर्न नसक्नु भएको युवाहरूलाई तपाईँहरूले ओपन स्पेस दिएर आउनु भनेर इन्भाइट गर्नुभएकोमा अनि यहाँ आएर आज आफ्नो समय निकालेर यहाँ हामीसँग डिस्कसन गर्न आउनुभएकोमा दुवै गेस्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. Thank you for having us, Livana.
Thank you लिभानालाई पनि, त्यसै गरी प्लान इन्टरनेसनल नेपाललाई यो अपर्च्युनिटीको लागि। हामीलाई पनि इभेन्ट सकेको एक महिना भयो अनि अलिकति रिकल पनि भयो, रमाइलो पनि भयो conversations. Thank you very much.
हाम्रो आजको यो पडकास्टमा चाहिँ हामीले आर्ट is power event मात्र नभएर आर्ट आफै नै एउटा एक्टिभिजमको फर्म हो अनि यो विभिन्न युवाहरूसँग काम गरेर यो विभिन्न युवाहरूको आर्ट हेरेर त्यसबाट चाहिँ हामीले अझै प्रेरणा लिएर हामीले अझै एडभोकेसी गर्न सक्छौँ भन्ने बारे छलफल गऱ्यौँ। सुन साथी मेरो कथा प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म र सिआइएन रेडियो नेटवर्क मार्फत हरेक शुक्रबार साँझ 7 बजे सुन्न र हेर्न सक्नुहुन्छ। धन्यवाद।